नेपाल भारत सीमा क्षेत्र सुस्ता फेरि एकपटक राष्ट्रिय चासोको केन्द्र बनेको छ। सरकारले सुस्तामा सुरक्षा उपस्थिति बढाएपछि भारतीय पक्षले समेत चासो व्यक्त गरेको छ। आखिर सुस्तामा के भइरहेको छ? किन अचानक सुरक्षाकर्मीको संख्या बढाइयो? स्थानीयले किन सरकारसँग थप सुरक्षा र नागरिकताको माग गरेका छन्? आजको यो भिडियोमा हामी यी सबै विषयलाई विस्तारमा बुझ्नेछौँ। पश्चिम नवलपरासीको नेपाल भारत सीमामा पर्ने सुस्तामा सरकारले सुरक्षा व्यवस्था थप कडा बनाएको छ। गृह मन्त्रालयले असार 19 गते जिल्ला प्रशासन कार्यालयलाई विशेष निर्देशन दिँदै थप सुरक्षाकर्मी परिचालन गर्न र स्थानीय नागरिकका समस्या समाधानका लागि आवश्यक पहल गर्न भनेको थियो। सोही निर्देशनपछि त्यहाँ तैनात सशस्त्र प्रहरीको संख्या 25बाट बढाएर 40 पुर्याइएको छ। यससँगै नेपाली सेनाको टोलीले पनि सुस्ता क्षेत्रको स्थलगत निरीक्षण गरेको छ। सेनाको टोली पुगेपछि भारतीय पक्षले यसको उद्देश्यबारे चासो देखाएको बताइएको छ। तर नेपाल सरकारले भने यो भ्रमण कुनै सैन्य गतिविधिका लागि नभई मनसुनका कारण हुन सक्ने बाढी कटान तथा अन्य विपद जोखिमको अध्ययन र मूल्याङ्कनका लागि गरिएको स्पष्ट पारेको छ। सुस्ताको विषय अहिलेको मात्र होइन, यो क्षेत्र वर्षौंदेखि नेपाल भारत बीच संवेदनशील सीमा क्षेत्रका रूपमा परिचित छ। विशेष गरी नदीको धार परिवर्तन, बाढी र कटानका कारण यहाँको सीमा व्यवस्थापन चुनौतीपूर्ण बन्दै आएको छ। यही कारणले सुस्तामा हुने प्रत्येक गतिविधिलाई दुवै देशले गम्भीर रूपमा हेर्ने गरेका छन्। करिब 1.5 महिना अघि सुस्तामा निर्माणाधीन तटबन्धको काम चलिरहेका बेला भारतीय सीमा सुरक्षा बल अर्थात् एसएसबीका सुरक्षाकर्मी नेपाली भूभागतर्फ आएर निर्माण कार्य रोक्न चेतावनी दिएको समाचार सार्वजनिक भएको थियो। यस घटनापछि सीमा सुरक्षालाई लिएर नेपालभित्र पनि विभिन्न तहमा बहस सुरु भएको थियो। त्यसयता नेपाल सरकारले सीमा क्षेत्रमा आफ्नो उपस्थिति थप प्रभावकारी बनाउन र सुरक्षाकर्मीको संख्या बढाउने निर्णय गरेको हो। सुरक्षा निकायले सीमा क्षेत्रमा नियमित गस्ती, स्थानीयसँग समन्वय तथा सम्भावित जोखिमको निगरानीलाई पनि प्राथमिकतामा राखेको जनाएको छ। यसैबीच सुस्ताका स्थानीय बासिन्दाले सरकारसँग आफ्ना पुराना समस्याको समाधान गर्न माग गरेका छन्। उनीहरूको मुख्य माग भनेको सीमा क्षेत्रमा राज्यको उपस्थिति अझ बलियो बनाउनु, सुरक्षा व्यवस्था प्रभावकारी बनाउनु र वर्षौंदेखि समाधान हुन नसकेको नागरिकताको समस्या टुङ्ग्याउनु हो। स्थानीयका अनुसार नागरिकता नहुँदा धेरै युवा युवती शिक्षा, रोजगार, ब्याङ्किङ सेवा र अन्य सरकारी सुविधाबाट वञ्चित हुनु परेको अवस्था छ। गृह मन्त्रालयको निर्देशनपछि स्थानीय प्रशासनले नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूको विवरण सङ्कलन गर्ने काम पनि सुरु गरेको छ। यसबाट लामो समयदेखि रोकिएका नागरिकता सम्बन्धी प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। विशेषज्ञहरूका अनुसार सीमा क्षेत्रको सुरक्षा भनेको केवल सुरक्षाकर्मी बढाउनु मात्र होइन, स्थानीय नागरिकको विश्वास जित्नु, विकास निर्माणलाई गति दिनु र राज्यको सेवा प्रभावकारी बनाउनु पनि उत्तिकै आवश्यक विषय हो। सीमा क्षेत्रमा स्थानीयको बलियो उपस्थिति र राज्यको नियमित सेवा नै दीर्घकालीन सुरक्षा व्यवस्थाको आधार बन्न सक्छ। अहिले मनसुन सक्रिय भएकाले सुस्ता क्षेत्रमा बाढी र कटानको जोखिम पनि उच्च रहेको छ। त्यसैले सरकारले विपद व्यवस्थापन, तटबन्ध संरक्षण र स्थानीयको सुरक्षालाई एकसाथ अघि बढाउने तयारी गरेको जनाएको छ। अब सबैको ध्यान सरकारका आगामी कदमतर्फ केन्द्रित भएको छ। सीमा सुरक्षा थप प्रभावकारी बन्छ कि स्थानीयले उठाएका नागरिकता र विकासका माग कहिले सम्बोधन हुन्छन् र नेपाल भारत बीचको समन्वयले सुस्ताको समस्या समाधानतर्फ कस्तो भूमिका खेल्छ? यी प्रश्नको जवाफ आगामी दिनमा स्पष्ट हुँदै जानेछ। यही थियो सुस्तामा सुरक्षा उपस्थिति बढाइएको पछिल्लो घटनाक्रम। यस विषयमा तपाईँहरूको धारणा के छ? सीमा क्षेत्रमा सरकारले अझ कडा कदम चाल्नुपर्छ कि कूटनीति समन्वयलाई प्राथमिकता दिनुपर्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता तथ्यमा आधारित ताजा समाचारहरू सबैभन्दा पहिले हेर्नका लागि हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद, नमस्कार।